व्यक्तिको जग्गा सार्वजनिक गर्न पाइँदैन।
यत्रो जना परिवारलाई तपाईँले धोका दिनुभयो, थाहा छ?
गर्नै पर्छ, त्यो नगरे हुन्छ र यहाँ?
तपाईँ यहीँ पोखराको बासिन्दा होइन, त्यहीँ पर होइन तपाईँको घर।
गर्ने अधिकार हामीले राख्नै नपर्छ नि।
तपाईँले पिएन क्याम्पस पराजुली चिन्नु भएको छैन। यस्तो गर्ने नैतिकता आउँछ? तपाईँले के पढेको?
यसलाई सुझाव दिनुहोस्।
सबै साथीहरू
वचन दिनुहुन्न, वचन दिएपछि त हामीलाई
अझै पनि केही बिग्रेको छैन।
के पढेको तपाईँले?
वचनको अलिकति मान्यता राख्न पर्छ नि त। उहाँले एउटा वचन दिनुभयो,
अब हामीले के गर्नु
जाल हालेर जालमा मान्छेलाई गुटमुट्याउने।
एउटा काम गर्नुभयो। उहाँले एउटा वचन दिनुभयो, एउटा काम गर्नुभयो के? उहाँले कस्तो फरक गर्नुभयो के?
तपाईँ यहाँ कास्की जिल्लाको भएर मानवता अरे छिमेकीको नाताले त्यो गरेन, नत्र अस्ति नै मलाई चाहिँ उहाँहरूले चाहिँ कन्ट्रोल गरेर, नत्र म तपाईँलाई अस्ति मैले झापड लाउँथेँ।
छिमेकीको नाताले।
हामी दाता हौँ भन्ने कुरो सारा संसारलाई थाहा छ। हिजो एउटा पक्षले भ्रमको खेती गरे, पराजुली परिवार भूमाफिया भनेर चर्चामा ल्यायो। हामीले त्यसका सबुतहरू बाहिर प्रस्तुत गऱ्यौँ। त्यसपछि पराजुली परिवार भूमाफिया होइन, गलत हो, उनीहरू त दाता हुन्, दानवीर हुन्, सबै छ। अहिले पनि हामी त्यस्तो परिस्थिति आयो भनेदेखि सहकार्य गरेर आपसी समझदारी गरेर एउटा सोच परिवर्तन गर्न पनि सक्नेवाला क्षमताका मान्छे हौँ। तर हाम्रो यत्रो डकुमेन्ट, यत्रो मिसिलको अपमान गर्दै, नियमको बर्खिलाप गर्दै तपाईँले जुन दुस्साहस गर्नुभयो, साहस गर्नुभयो, के दुस्साहस? अब तपाईँको लागि त साहस भयो। हामी अझै पनि यो दुस्साहस हो भन्छौँ। तपाईँ यो समाजमा स्थापित हुनलाई तपाईँको नैतिकताले दिँदैन रहेछ। हाम्रो कुल पुज्ने पुस्तौँ पुस्ता युगौँ युगदेखिबाट हामीले कुल पूजन गर्दै आएको मन्दिर अहिले पनि यथावत छ। यद्यपि त्यो मन्दिरलाई केही वर्ष अगाडि हामीले चाहिँ मन्दिरको रूप धारण दियौँ। त्यो जमिनमा चाहिँ क्याम्पस प्रशासनले अलिकति छड्के नजर हेरेको थियो। विभिन्न क्याम्पस प्रमुखले त्यो जग्गा पृथ्वीनारायण क्याम्पसको कुनै दाबी छैन, त्यो पराजुली परिवारकै हो भनेर लेखिदिएको चिठी पनि हजुरको फाइलमा छ। र केही क्याम्पस चिफले पराजुली परिवारकै भए तापनि भोलि क्याम्पसको विस्तारको क्रममा आवश्यक पर्न सक्छ, तसर्थ त्यसलाई चाहिँ पराजुली परिवारलाई यथोचित मुआब्जा दिएर त्यो जग्गा चाहिँ क्याम्पसको नाममा ल्याउनु ठिक हुन्छ भन्ने आशयको पत्र पनि दिनुभएको कुरा पनि त्यही फाइलमै राखिएको छ। हामीलाई कुनै सूचना पनि नदिइकन रातारात नेपाल सरकारको नाममा चाहिँ दर्ता गर्नको लागि प्रक्रिया आरम्भ गर्नुभयो र सिफारिस पनि गर्नुभयो। यो काम गैर कानुनी काम छ, यो गैर जिम्मेवारी काम तपाईँ जस्तो व्यक्तिले गर्न सुहाउँदैन, सुहाउने काम पनि होइन। यसको हामी घोर निन्दा गर्छौँ, खेद व्यक्त गर्छौँ। साखी गरे पराजुलीले पोखरा वार्ड नम्बर 1 मा कसरी स्थित रत्न प्राविको नाममा चाहिँ करिब 300 रोपनी जग्गा दान गरिसकेको छ। त्यसपछि राष्ट्रिय मावि जुन पुरानो टुँडिखेलमा छ त्यसमा पनि सयौँ, मलाई एक्ज्याक्ट रोपनी याद भएन, त्यहाँ पनि सयौँ रोपनी बालज्योति प्रावि भएको जमिनमा पनि दान अर्पण गरेको छ। संस्कृत प्रधान पाठशाला जहाँ संस्कृत क्याम्पस पनि छ त्यहाँ सयौँ रोपनी दान गरेको छ। अनि पृथ्वीनारायण क्याम्पसको नाममा चाहिँ हाम्रा पूर्वजहरूले 498 रोपनी जमिन दान गरेर बाँकी रहेको गण्डकीको तीरको जमिन जो आफ्नै लागि खर काट्नको लागि, बाबियो काट्नको लागि त्यतिखेर सबैका घरहरू खरले छाउने गरिएको थियो, बाबियोको प्रचलन थियो, घाँसको प्रचलन थियो, आफ्नै लागि भनेर राखेको जमिन हामीले चाहिँ खरै काट्दै आइरहेका थियौँ। केही वर्ष अगाडिसम्म हामीले खर काटेका थियौँ। पछिल्ला दिनमा सबैको घर ढलान हुने, खरको आवश्यकता नहुने, बाबियोको आवश्यकता नहुने भएर त्यसलाई काट्न छोडिएको हो। त्यो जमिन अब दर्ता प्रक्रियामा धेरै अगाडि किन सुरुदेखि नै गरिएन भन्ने सन्दर्भमा पनि त्यो ठुलो एउटा असङ्गठित परिवार थियो। अब कसको नाममा गर्ने, व्यक्ति विशेषको नाममा गर्ने कुरा भएन। ती सबै कुराहरू गर्दै जाँदाखेरि थोरै विलम्ब मात्रै भएको हो, तर प्रक्रिया हाम्रो चाहिँ सबै यथावत रूपमा अगाडि बढेको अवस्था चाहिँ हो। अब त्यहाँ चाहिँ 163 जना, अहिले चाहिँ करिब 500 घरधुरी र त्यसका 2500 परिवारहरू त्यो जमिनका सरकारवाला पक्षहरू हुन्। र हामीले परापूर्वकालदेखि पूजन गरिँदै आएको कुलदेवताको मन्दिर, जहाँ कुलदेवताको मन्दिर जस्तो आफ्नै जमिनमा नभइकन अन्यत्र हुने गर्दैन, त्यो ठाउँ हाम्रो कुल मन्दिर यथावत छ, अहिले पनि छ। अब यसलाई वक्रदृष्टि राखेर केही पक्षहरूले चाहिँ अनाधिकृत किसिमबाट कहीँ कतै प्रलोभन, दबाब, दादागिरी जस्ता कुराहरू देखाएर चाहिँ अगाडि बढेको छ। आजको परिणाम त्यसको परिणाम हो भन्ने हामीलाई लाग्छ। यो हाकिम साहब कसरी विवेक शून्य हुनुभयो, हामी आश्चर्य छौँ। यस्तो ठाउँमा रहने कार्यालय प्रमुखले कसरी गरिब गरिब जनताको न्याय हुन्छ, अब यो प्रश्नवाचक चिन्ह छ। तपाईँबाट चाहिँ यी गरिब जनताहरू जो यथास्थिति मतलब यथार्थवादी छन्, जो आफ्नो अधिकारको खोजी गर्न्छन्, तपाईँको कुर्सीमा आउँदाखेरि तपाईँले प्रमाणै नबुझिकन अनाधिकृत रूपमा कहीँ कतै केही कुरा हुँदैमा चाहिँ तपाईँले गलत निर्णय गर्नुहुँदो रहेछ। तपाईँले काशी जिल्लाका जनताहरूको सेवा गर्न सक्नुहुन्छ जस्तो हामीलाई लाग्दैन। यसका लागि हामी त पीडित भयौँ, दुनियाँ पीडित नहुन्, हाम्रो आग्रह त्यो हो।
होइन, हामीले पनि न्याय पाउनुपर्छ।
यहाँले हामीलाई भन्नुभएको छ मेरो हातबाट न्याय विपरीतको काम हुँदैन, तपाईँहरू आश्वस्त हुनुहोस्, तपाईँहरूसँग थुप्रै प्रमाणहरू छन्, मैले स्टडी गरिरहेको छु, म त्यस्तो अन्यथा हुने निर्णय हुन दिँदिनँ भन्ने किसिमबाट हामीलाई पटक पटक आश्वस्त गराउनु भयो। आखिरीमा हामीलाई छकाउनु भयो, हाम्रो घाँटी हेर्ने काम गर्नुभयो, दुनियाँको चाहिँ घाँस बाँस कपास उडाइदिने काम गर्नुभयो। यो प्रति हामी फेरि पनि घोर आपत्ति, घोर निन्दा गर्छौँ। अब त्यसैको स्वरूप आज हामी यहाँलाई विरोध पत्र बुझाउन आएका छौँ।
सरले ठुलो गल्ती गर्नुभएको छ। हाम्रो अध्यक्षले त्यत्रो कुरा भनेर हाम्रो साथीहरूले आएर डेलिगेसन आएर हजुरलाई गएर भेटिसकेपछि म तपाईँको न्याय मरेर दिन्न, म तपाईँहरूकै पक्षमा लाग्छु भनेर हजुरले त्यो वचन दिनुभयो। साथीहरू त्यही विश्वासमा बस्नुभयो। हामी पनि दर्ता प्रक्रियाकोबाट नगरपालिकाको बोर्डबाटै निर्णय गरेर ल्याउने प्रक्रिया भइसकेको कारणमा सरले त्यस्तो गर्ने बित्तिकै अहिले रोकिएको छ। त्यसकारण यो निर्णयलाई कसरी हुन्छ? सरले त के गर्नु, म निर्णय गर्छु, तपाईँहरू जानु अदालत कस्तो कस्तो सजिलो तरिकाले भन्नुभयो कि
क्याम्पसले लिने पनि लियो। त्यति जग्गा हामीहरूको हो। हामीहरूको चाहिँ धेरै भाइ भएको हुनाले 40 सालसम्म हामीले खर काटिराखेका थियौँ। पछि चाहिँ होइन, अब यसलाई चाहिँ आफ्नो आफ्नो गरेर खाने भएर चाहिँ दर्ता गर्ने सिलसिलामा यत्तिकै भयो। त्यसपछि अनि अरू अरू चलेको कुरा त यहाँ फाइलमा सबै कुरा जानकारी छँदैछ। त्यस कारण त्यस्तो चाहिँ हामीहरूले त्यत्रो दिँदा दिँदै पनि त्यति पनि हामीलाई हरण गर्दाखेरि हामी त अन्यायमा पऱ्यौँ, हामीलाई न्याय मिलेन। किनभने नेपाल सरकारका प्रतिनिधि भएर बस्ने मान्छे उहाँहरूले त कमसेकम जनताको चाहिँ अधिकारलाई पनि सुरक्षित पनि गरिदिन पर्ने हुन्छ। हामीलाई यस्तो अन्यायमा पार्नै मिल्दैन। हाम्रो त्यति जग्गा हामीहरूको चाहिँ गऱ्यौँ भने हामी धेरै नै भयो, हामीलाई साह्रै असन्तोष छ, हामी साह्रै विरोध गर्न आएका छौँ। त्यसै कारण त्यसको चाहिँ न्यायपूर्ण गरेर हामीहरूको हक कायम गरिदिनुपर्छ, त्यो हक लिन चाहिँ मिल्दैन।
ताल्ने भए हामीलाई के थाहा?
सुन्नु, कार्यालयले त्यो सबै हेरेको छ र निर्णय हुन नसक्ने अवस्थामा थन्किएर रहिरहँदाखेरि यो त तपाईँहरूलाई पनि न्याय होइन नि त, जग्गाधनीलाई पनि त न्याय होइन नि। जग्गाधनीलाई न्याय कहाँ हुन्छ? यदि के अरे दाबीकर्ताहरूको न्याय कहाँ हुन्छ भन्दा एउटा निर्णय दिनुपर्छ कि अर्धन्यायिक निकायले, कि व्यक्तिको नाममा दिनु पर्यो, कि नेपाल सरकारको नाममा दिनु पर्यो, कि तपाईँको त्यो पिएन क्याम्पसको नाममा दिनु पर्यो, होइन? पिएन क्याम्पसको नाममा पनि गर्न नसक्ने सरकारी प्रक्रियाले एउटा संस्थालाई व्यक्तिगत यत्रो दाबी प्रक्रिया पुगेको हकमा त्यहाँ पनि दिन नसक्ने, नेपाल सरकारको नाममा पनि लान नसक्नु, त्यो त एउटा कार्यालयको धर्म हो नि त। एउटा निर्णय दिँदा न्याय हुन्छ भन्ने महसुस हामीले त्यो कोणबाट हेरेर तपाईँहरूलाई पनि न्याय छ, सबैलाई न्याय छ, नेपाल सरकारको नाममा जानु भनेको यो प्रमाण के अरे कानुन विधि र प्रमाणहरू विपरीत यसरी गएको छ भने न्यायिक निकायबाट पनि त्यसको तपाईँहरूको सही उपचार हुन सक्ने सम्भावना छ र त्यहाँ मार्ग प्रशस्त छ, बाटो खुलेको छ भन्ने त्यो आशय हो। यसलाई तपाईँहरूले कतैबाट कुनै म चाहिँ कुनै
होइन सर, बाटो त
होइन, एकछिन एकछिन
पोलिटिकल्ली होइन, कहीँ कतैबाट प्रभावित होइन, यसमा ढुक्क हुनु मैले आग्रह गर्दछु।
मैले सरलाई एउटा एकैछिन
सर, व्यक्तिगत जग्गा सार्वजनिक गर्न पाइँदैन। हाम्रो कुल पुज्ने पुस्तौँ पुस्ता युगौँ युगदेखिबाट हामीले कुल पूजन गर्दै आएको मन्दिर अहिले पनि यथावत छ। यद्यपि त्यो मन्दिरलाई केही वर्ष अगाडि हामीले चाहिँ मन्दिरको रूप धारण दियौँ। त्यो जमिनमा चाहिँ क्याम्पस प्रशासनले अलिकति छड्के नजर हेरेको थियो र त्यो बारेमा पनि उहाँहरू नबुझेको कारणले हामीले उहाँलाई पटक पटक क्याम्पस प्रमुखलाई यो हो अवस्था, यो हो, हामी यो दर्ता प्रक्रियामा छौँ, यहाँहरूले चाहिँ हामीलाई सहज गरिदिनु होला, हामीहरू दाता हौँ, दातामाथिको अपमान होइन, सम्मान गर्नुहोस् भनेर हामीले उहाँहरूलाई कन्भिन्स गराइसकेपछि उहाँहरूले विभिन्न क्याम्पस प्रमुखले त्यो जग्गामा पराजुली परिवारको कुनै पृथ्वीनारायण क्याम्पसको कुनै दाबी छैन, त्यो पराजुली परिवारकै हो भनेर लेखिदिएको चिठी पनि हजुरको फाइलमा छ। र केही क्याम्पस चिफले पराजुली परिवारकै भए तापनि भोलि क्याम्पसको विस्तारको क्रममा आवश्यक पर्न सक्छ, तसर्थ त्यसलाई चाहिँ पराजुली परिवारलाई यथोचित मुआब्जा दिएर त्यो जग्गा चाहिँ क्याम्पसको नाममा ल्याउनु ठिक हुन्छ भन्ने आशयको पत्र पनि दिनुभएको कुरा पनि त्यही फाइलमै राखिएको छ। त्यो लगायत हामीले त्यहाँ आवश्यक प्रक्रिया 7 नम्बर फारम 16 सालमा हामीले त्यसलाई वृत्तलाई चाहिँ अर्को प्रक्रियामा लैजाने काम,
विशाल म बुझिँदैन,
भूमि सुधारमा लैजाने यी सम्पूर्ण कुराहरू, निवेदन दिने कुराहरू पनि हिजोको दिनदेखिबाटै हुँदै आएको कुरा यहाँलाई जानकारी नै छ। यो सबै कुरा हाम्रो फाइलमा भएका मिसिलहरूले नै सबै कुरा अवगत गराउँछ। हामी हजुरसँग यो दर्ता प्रक्रिया किन विलम्ब भयो भनेर हामी बुझ्न आयौँ। बुझ्दै आउँदाखेरि पनि हजुरले हामीलाई स्पष्ट पार्नुभएको छ, ठिक छ सर, मैले अध्ययन गर्दैछु भन्ने कुरा गरौँ। न्यायको पक्षमा मेरो कलम चल्नेछ, अन्यायको पक्षमा चल्ने छैन भनेर उहाँ हजुरले हामीलाई आश्वस्त बनाउनु भयो। त्यति मुताबिक हामी गएका थियौँ। तर पछिल्लो दिनमा हठात के कस्तो आपत्ति आइपर्यो या हजुरलाई चाहिँ के मनस्थिति परिवर्तन भयो, हजुरले एकाएक पराजुली परिवारलाई कम्तीमा पनि यस्तो सरोकारवाला पराजुली परिवार जो तपाईँको सम्पर्कमा आइरहेको छ, मेरै स्वयं पनि हजुरले सम्पर्क नम्बर लिनुभएको छ, अरू साथीहरूको पनि सम्पर्क नम्बर लिनुभएको छ, हामीलाई कुनै सूचना पनि नदिइकन रातारात नेपाल सरकारको नाममा चाहिँ दर्ता गर्नको लागि प्रक्रिया आरम्भ गर्नुभयो र सिफारिस पनि गर्नुभयो। यो काम गैर कानुनी काम छ, नियम गैर नियम गैर कानुनी गैर नियम इत्यादिले कुनै हदसम्म पनि यो चाहिँ सही र सत्य छैन। यो गैर जिम्मेवारी काम तपाईँ जस्तो व्यक्तिले गर्न सुहाउँदैन, सुहाउने काम पनि होइन। यसको हामी घोर निन्दा गर्छौँ, खेद व्यक्त गर्छौँ। हामीले हजुरलाई भनिरहेका छौँ, यत्र 2500 पराजुली परिवारहरूको एउटा आश्रयस्थल हो। हामी आफै पनि सुकुम्बासी भइसकेको अवस्थामा दाताको सम्मान हुनुको विपरीत दातालाई सजाय गर्ने, दातालाई अपमानित गर्ने काम विभिन्न निकायबाट भएको छ। रातारात चालिएको यो चाहिँ दादागिरी शैलीमा भएको कामप्रति हाम्रो फेरि पनि घोर आपत्ति छ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ हामी।
म थोरै
अब हजुर
म थोरै थप्न
अनि एकचोटि बोल्नु, उहाँले सक्नुहुन्छ।
यसरी यो काम अब हामी तपाईँको अगाडि यहाँको नैतिकताले नदिने काम, प्रमाणले नपुग्ने काम, अब कानुनी प्रक्रिया आफ्ना ठाउँमा छन्, तर पनि त्यो सम्पूर्ण कानुनी अङ्ग पुगेर तयार भइसकेको अवस्थामा यहाँले गरेको कामप्रति हामी खेद प्रकट गर्छौँ र विरोध गर्छौँ। यही विरोधको लागि चाहिँ हजुरलाई हामी आज एउटा विरोध पत्र बुझाउँछौँ र त्यसपछि अब फर्दरका कुराहरू हामी आफ्नो किसिमले अगाडि बढ्छौँ। अब यति नै भयो हामीले भन्नुपर्ने। हामी अत्यन्तै आक्रोशित, अत्यन्तै चिन्तित, अत्यन्तै दुखी छौँ।
म यसबारेमा थोरै विचार राख्छु। यो हाम्रो यो साथी गरिब पराजुलीहरूको जुन यो 533को देखि 22 गतेको कुरा हो, यो सम्बन्धमा अघि के भएको भनेदेखि एकचोटि यो हामीसँगबाट जति दिनुपर्ने दिइसक्यो, दिनुपर्ने दिइसकेपछि कति त्यति सालतिरको कुरा हो।
भन्नुहोस्।
त्यसपछि चाहिँ त्यतिखेर पार्थिवेश्वर तिमिल्सिना यहाँ चाहिँ दिन हुनुहुन्थ्यो, पृथ्वीनारायण क्याम्पसको दिन कार्यालय भयो। अनि त्यति बेला पनि अनि त्यसपछि गएर के भयो भने क्याम्पसले चाहिँ अलिकति त्यो म्युजियमको लागि थोरै जग्गा चाहियो, त्यो चाहिँ दिनु पर्यो भनेर उहाँहरूले माग्नुभयो। माग्नु भएपछि हाम्रो बा लगायत सबैजना गएर यति अलिकति यो म्युजियमको लागि दिनुहोस्, अब जति लियो लियो, अब चाहिँ लिँदैन बाजे। अनि त्यसमा दानबहादुर साई अञ्चलाधीश हुनुहुन्थ्यो। त्यतिखेर तपाईँहरू बाजेहरू यति चाहिँ यसलाई दिनुहोस्, क्याम्पसले जिक्र गरेको छ, यति चाहिँ लाइब्रेरीको लागि दिनुहोस्, अरू चाहिँ अब उसले लिँदैन भनेर त्यसरी आश्वासन दिएर उहाँले पठाउनु भयो। त्यति भइसकेपछि केही समयपछि फेरि क्याम्पस प्रशासनबाटै भनौँ न, एक प्रकारले भन्दा मलाई व्यक्ति पनि थाहा छ, म धेरै पहिलादेखि जानिरहेको छु त्यहाँको कुरा। अनि त्यसपछि फेरि अधिग्रहण गर्नु पर्यो भन्ने कुरा उठ्यो। अधिग्रहण गर्नुपर्ने कुरा उठिसकेपछि त्यहाँ चाहिँ त्यो क्याम्पसको गेटदेखि तलपट्टि अनि त्यो अहिलेको लाइब्रेरीदेखि यतापट्टिको तल्लो भाग पनि अधिग्रहण गर्नु पर्यो भनेर त्यहाँबाट निकालेपछि भएन, हामीहरूलाई चाहिँ मर्का हुन्छ, हामीहरूको त्यसरी दिन मिलेन, हामीले यतिको दिइसक्यौँ, यति लिइसक्यो, हामीहरूलाई मर्का पर्छ भनेर भन्यौँ। भनिसकेपछि अब हाम्रा साथीहरू, हाम्रो दाइ लगायत कतिजना डेलिगेसन जानुभयो अनि उसमा के अरे त्रिपुरेश्वरमा दिन उसको कार्यालयमा गइसकेपछि त्यहाँ चाहिँ डेलिगेसन गएपछि डेलिगेसनबाट के भयो भने त्यहाँबाट चाहिँ ल एउटा मिटिङ, एउटा चाहिँ कमिटी गठन गरिदिनु भन्ने कुरा भयो। कमिटी गठन गरिदिनु भनिसकेपछि अनि त्यो जग्गा लिनको निमित्त यहाँ कमिटी गठन भयो। कमिटी गठन एकचोटि तत्काल चाहिँ रामबहादुर के अरे रामचन्द्र बहादुर सिंह अञ्चलाधीश हुनुहुन्थ्यो।
अनि के अरे हाम्रो गणेश योजन प्रमुख हुनुहुन्थ्यो। त्यसपछि हाम्रो नगर योजनामा चाहिँ प्लानर हुनुहुन्थ्यो पदमबहादुर भन्ने, म पनि नगर योजनामा त्यतिखेर थिएँ, त्यतिखेर म छु, त्यसै कारण प्रत्यक्ष रूपमा मलाई थाहा भएको कुरा हो। त्यसपछि अनि उहाँले चाहिँ मिटिङ गठन भयो, चारजनाको भयो, चारजनाको अनि क्याम्पसको तर्फबाट भयो र चारजना बसेपछि ल अब लिने। तर चाहिँ अनि के भन्नुभयो भने तपाईँले दर्जनतर्फै होगा प्रशासनलाई भनेर चाहिँ के भन्नुभयो उहाँ राइसले भने तपाईँले मागेको जति जति लिइसक्नु भएको छ त्योभन्दा पनि बढी गएको छ, अनि यो यति जग्गा चाहिँ जनताहरूको चाहिँ घरबास बसाउनु हुँदैन, त्यस कारण नली यस्तो चाहिँ छोड्नुपर्छ भनिसकेपछि मिटिङले त्यो निर्णय गर्यो। निर्णय गरेर अनि त्यसपछि त्यो क्याम्पसको गेटदेखि तलपट्टिको काहीँ लाइनसँग छोडियो। छोडेपछि अनि पिसवार छोड्ने भन्ने कुरा भयो। अनि पिसवारमा गएर नाप्ने बेलामा मै गएको छु त्यहाँ, त्यो प्रशासकीय अधिकृत म गएर अनि नापेर यति पिसवार छोड्नु भनेर अनि त्यसपछि कायम गरेर हामीले त्यसको सबै मुआब्जा लियौँ हामीले त्यो जग्गाको सबैको मुआब्जा लियौँ। तत्काल त्यतिखेर जे प्रचलन थियो त्यो। त्यसै कारणले हामीले दिने पनि धेरै ठाउँमा दियौँ। अब त्यसपछि चाहिँ अब क्याम्पसले लिने पनि लियो, त्यति जग्गा हामीहरूको हो, हामीहरूको चाहिँ धेरै भाइ भएको हुनाले 40 सालसम्म हामीले खर काटिराखेका थियौँ। पछि चाहिँ होइन अब यसलाई चाहिँ आफ्नो आफ्नो गरेर खाने भएर चाहिँ दर्ता गर्ने सिलसिलामा यत्तिकै भयो। त्यसपछि अनि अरू अरू चलेको कुरा त यहाँ फाइलमा सबै कुरा जानकारी छँदैछ। त्यस कारण त्यस्तो चाहिँ हामीहरूले त्यत्रो दिँदा दिँदै पनि त्यति पनि हामीलाई हरण गर्दाखेरि हामी त अन्यायमा पऱ्यौँ, हामीलाई न्याय मिलेन। किनभने नेपाल सरकारका प्रतिनिधि भएर बस्ने मान्छे उहाँहरूले त कमसेकम जनताको चाहिँ अधिकारलाई पनि सुरक्षित पनि गरिदिन पर्ने हुन्छ। हामीलाई यस्तो अन्यायमा पार्नै मिल्दैन। हाम्रो त्यति जग्गा हामीहरूको चाहिँ गरेन भने हामी धेरै नै भयो, हामीलाई साह्रै असन्तोष छ, हामी साह्रै विरोध गर्न आएका छौँ। त्यसै कारण त्यसको चाहिँ न्यायपूर्ण गरेर हामीहरूको हक कायम गरिदिनुपर्छ, त्यो हक लिन चाहिँ मिल्दैन। यो कुरा संक्षिप्त रूपमा मैले कुरा गरेँ, ल कुरा त्यसमा हो। त्यसै कारणले हाम्रो अब 60 गते पराजुलीको जग्गा होइन भनेर कसैले भन्छ भने भनौँ, होइन भने 60 गते पराजुलीको जग्गा हो, हाम्रै हो, कसैको होइन। हामीहरूले चाहिँ त्यसै कारणले हाम्रै हुनुपर्छ, हाम्रै नाममा आउनुपर्छ, हाम्रो हक चाहिँ हरण गर्न पाइँदैन, हाम्रो चाहिँ हामीले न्याय पाउनुपर्छ। त्यति कुरा यहाँहरूलाई हामीले भन्ने चाहिँ त्यही हो कुरा।
साठी गरे पराजुलीले पोखरा वार्ड नम्बर 1 मा कसरी स्थित रत्ना प्राविको नाममा चाहिँ करिब 300 रोपनी जग्गा दान गरिसकेको छ। त्यसपछि राष्ट्रिय मावि जुन पुरानो टुँडिखेलमा छ त्यसमा पनि सयौँ, मलाई एक्ज्याक्ट रोपनी याद भएन, त्यहाँ पनि सयौँ रोपनी बालज्योति प्रावि भएको जमिनमा पनि दान अर्पण गरेको छ। संस्कृत प्रधान पाठशाला जहाँ संस्कृत क्याम्पस पनि छ त्यहाँ सयौँ रोपनी दान गरेको छ। अनि पृथ्वीनारायण क्याम्पसको नाममा चाहिँ हाम्रा पूर्वजहरूले 498 रोपनी जमिन दान गरेर बाँकी रहेको गण्डकीको तीरको जमिन जो आफ्नै लागि खर काट्नको लागि, बाबियो काट्नको लागि त्यतिखेर सबैका घरहरू खरले छाउने गरिएको थियो, बाबियोको प्रचलन थियो, घाँसको प्रचलन थियो, आफ्नै लागि भनेर राखेको जमिन हामीले चाहिँ खरै काट्दै आइरहेका थियौँ। केही वर्ष अगाडिसम्म हामीले खर काटेका थियौँ। पछिल्ला दिनमा सबैको घर ढलान हुने, खरको आवश्यकता नहुने, बाबियोको आवश्यकता नहुने भएर त्यसलाई काट्न छोडिएको हो। त्यो जमिन अब दर्ता प्रक्रियामा धेरै अगाडि किन सुरुदेखि नै गरिएन भन्ने सन्दर्भमा पनि त्यो ठुलो एउटा असङ्गठित परिवार थियो। अब कसको नाममा गर्ने, व्यक्ति विशेषको नाममा गर्ने कुरा भएन। ती सबै कुराहरू गर्दै जाँदाखेरि थोरै विलम्ब मात्रै भएको हो, तर प्रक्रिया हाम्रो चाहिँ सबै यथावत रूपमा अगाडि बढेको अवस्था चाहिँ हो। अब त्यहाँ चाहिँ 163 जना, अहिले चाहिँ करिब 500 घरधुरी र त्यसका 2500 परिवारहरू त्यो जमिनका सरकारवाला पक्षहरू हुन्। र हामीले परापूर्वकालदेखि पूजन गरिँदै आएको कुलदेवताको मन्दिर, जहाँ कुलदेवताको मन्दिर जस्तो आफ्नै जमिनमा नभइकन अन्यत्र हुने गर्दैन, त्यो ठाउँ हाम्रो कुल मन्दिर यथावत छ, अहिले पनि छ। अब यसलाई वक्रदृष्टि राखेर केही पक्षहरूले चाहिँ अनाधिकृत किसिमबाट कहीँ कतै प्रलोभन, दबाब, दादागिरी जस्ता कुराहरू देखाएर चाहिँ अगाडि बढेको छ। आजको परिणाम त्यसको परिणाम हो भन्ने हामीलाई लाग्छ। यो हाकिम साहब कसरी विवेक शून्य हुनुभयो, हामी आश्चर्य छौँ। यस्तो ठाउँमा रहने कार्यालय प्रमुखले कसरी गरिब गरिब जनताको न्याय हुन्छ, अब यो प्रश्नवाचक चिन्ह छ। तपाईँबाट चाहिँ यी गरिब जनताहरू जो यथास्थिति मतलब यथार्थवादी छन्, जो आफ्नो अधिकारको खोजी गर्न्छन्, तपाईँको कुर्सीमा आउँदाखेरि तपाईँले प्रमाणै नबुझिकन अनाधिकृत रूपमा कहीँ कतै केही कुरा हुँदैमा चाहिँ तपाईँले गलत निर्णय गर्नुहुँदो रहेछ। तपाईँले काशी जिल्लाका जनताहरूको सेवा गर्न सक्नुहुन्छ जस्तो हामीलाई लाग्दैन। यसका लागि हामी त पीडित भयौँ, दुनियाँ पीडित नहुन्, हाम्रो आग्रह त्यो हो।
होइन, हामीले पनि न्याय पाउनुपर्छ।
यहाँले हामीलाई भन्नुभएको छ मेरो हातबाट न्याय विपरीतको काम हुँदैन, तपाईँहरू आश्वस्त हुनुहोस्, तपाईँहरूसँग थुप्रै प्रमाणहरू छन्, मैले स्टडी गरिरहेको छु, म त्यस्तो अन्यथा हुने निर्णय हुन दिँदिनँ भन्ने किसिमबाट हामीलाई पटक पटक आश्वस्त गराउनु भयो।
आखिरीमा हामीलाई छकाउनु भयो, हाम्रो घाँटी हेर्ने काम गर्नुभयो, दुनियाँको चाहिँ घाँस बाँस कपास उडाइदिने काम गर्नुभयो। यो प्रति हामी फेरि पनि घोर आपत्ति, घोर निन्दा गर्छौँ। अब त्यसैको स्वरूप आज हामी यहाँलाई विरोध पत्र बुझाउन आएका छौँ।
र हाम्रो चाहिँ 100 घर लाल बाल बच्चाहरूको चाहिँ एकदमै उहाँले चाहिँ बिचल्ली बनाइदिनु भएको, उहाँको जिम्मा हाकिम साहबले पनि लिनुपर्छ भन्ने म विनम्र अनुरोध गर्दछु यसको लागि।
बेहाल भयो।
सरलाई मैले एउटा जिज्ञासा के राखेँ भने हाम्रो अध्यक्षज्यूले सबै कुरा सरलाई भनिसक्नुभयो होइन सर? अलि पहिला पनि सरले हामीलाई निकै प्रभावकारी कुरा गरेर हाम्रो मनभित्रै बस्नुभएको छ, हाम्रो घर परिवारै जस्तो मान्छे हामीलाई राम्रो व्यवहार गर्नु भनेर हामी यति महसुस गर्दै जाँदा जाँदा तपाईँले के गर्नु त माथि मान्छे चढाएर तलबाट हामीलाई ढालेर सकाइदिनु भयो।
भाडा
मैले हजुरलाई भन्नु खोजेको कुरो के भने यत्रो साथीहरूले आएर हजुरलाई भेटेर ल यो प्रक्रियामा हाम्रो यसरी यसरी गएको छ है भन्ने कुरो सरलाई सबै अध्ययन हुँदा हुँदा पनि हाम्रो केन्द्रबाट शुद्धै नापी गरिदिनु भनेर हामीले त्यस्तो प्रक्रियामा गएको कुरा सरले कमसेकम हाम्रो पराजुली समाजको 60 घरे पराजुलीको साथीहरूलाई ल मलाई यस्तो किसिमको दबाब आयो, मलाई यस्तो प्रेसर आयो भनेर हजुरले हामीलाई कुनै हाम्रो साथीहरूले एकपल्ट भनिदिएको भने त्यसका दबाबका त्यसका प्रेसरका लागि हामीले पनि केही कदमहरू चाल्न सक्थ्यौँ होला नि सर, होइन? तर यसमा सरले ठुलो अपराध गर्नुभएको छ। सरहरूले अस्ति भर्खरै साथीहरू आएर गएर भेटेर जाँदाखेरि म तपाईँहरूकै पक्षमा छु, म तपाईँहरूलाई उ गरेर गर्छु भन्दा भन्दा पनि सरले यत्रो पराजुली आज हेर्नुहोस् त कता अझै पराजुलीहरू अझ पानी परेको भएर भयो, अझै हाम्रो पराजुलीहरू हामीले 2500 होइन हामीले 5000 पनि यहाँ उतार्न सक्छौँ सर।
महागल्ती।
सरको यो निर्णय अझै पनि केही बिग्रिएको छैन सर, केही बिग्रिएको छैन। हामीले के गर्नुपर्छ हामी त्यो गर्न तयार छौँ। त्यो निर्णय सरले फिर्ता लिनुहोस्, होइन भने सरले यो निर्णय फिर्ता गर्न सक्नुहुन्न भने आज सरकै विरोधमा हामी केही नाराबाजी लाग्छौँ, शान्तिपूर्ण तरिकाबाट हामी नाराबाजी लाग्छौँ। हामी सबै यत्र दिदीबहिनीहरू एकल महिलाहरू हुनुहुन्छ, सबैले तपाईँलाई आज श्राप गर्नेछ, श्राप लाग्नेछ सर। होइन भने हामी शान्तिपूर्ण किसिमबाट एउटा दाबी विरोधको एउटा यो दाबी विरोधको एउटा पत्र सरलाई हस्तान्तरण गर्नेछौँ। हामी शान्तिपूर्ण तरिकाले एउटा नाराबाजी सरको उठाउन यो निर्णय मिल्छ भने अविलम्ब फिर्ता गरिदिनुहोस् सर। हामीले के प्रक्रिया गर्नुपर्छ, सरले ठुलो गल्ती गर्नुभएको छ। हाम्रो अध्यक्षले त्यत्रो कुरा भनेर हाम्रो साथीहरूले आएर डेलिगेसन आएर हजुरलाई गएर भेटिसकेपछि म तपाईँको न्याय मरेर दिन्न, म तपाईँहरूकै पक्षमा लाग्छु भनेर हजुरले त्यो वचन दिनुभयो। साथीहरू त्यही विश्वासमा बस्नुभयो। हामी पनि दर्ता प्रक्रियाबाट नगरपालिकाको बोर्डबाटै निर्णय गरेर ल्याउने प्रक्रिया भइसकेको कारणमा सरले त्यस्तो गर्ने बित्तिकै अहिले रोकिएको छ। त्यसकारण यो निर्णयलाई कसरी हुन्छ, सरले त के गर्नु, म निर्णय गर्छु तपाईँहरू जानु अदालत कस्तो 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 सजिलो तरिकाले भन्नुभयो कि र सरले एउटा ग्यारेन्टी लिनुहोस् न, हामी अदालतै जान्छौँ, यो निर्णय अदालतले फिर्ता गर्न सक्छ सर। हजुरले गरेको निर्णय नेपाल सरकार हो नि, तपाईँ भनेको नेपाल सरकार हो कि सर? नेपाल सरकारको निर्णय नेपाल सरकारले फिर्ता लिँदैन सर सिधै। त्यस्तो किसिमको बुझेकै राम्रै वकिल राम्रै ऊ रहेछन् भने त लेलान्, नत्र तपाईँ जस्तै मालपोत अधिकृत तपाईँ जस्तै न्यायाधीश भयो भने यस्तै गरिदिन्छन् हामीलाई, हामी फिर्ता लिनु पर्दैन सर। हामी तपाईँको विरोधको लागि हामी कहाँ के गर्नुपर्छ हामी त्यो गर्छौँ। हामी अहिले शान्तिपूर्ण तरिकाबाट एउटा नारा जुलुस लाएर हामी यहाँबाट निक्लन्छौँ। तपाईँलाई हाम्रो यो निर्णय फिर्ता लिनको भने एउटा विरोध पत्र हामी सबै दाजुभाइमा सही गराएर तपाईँको अगाडि यो दिन्छौँ। तर यो तोक लगाउनुहोस्, हामी दर्ता गरेर जान्छौँ। हामी शान्तिपूर्ण तरिकामा हामी झगडा गर्न आएको होइन, मुठभेड गर्न आएको पनि छैन।
भयो त्यो आयो।
तपाईँले प्रहरी बोलाउनु पर्दैन, केही गर्नु नि पर्दैन। लर जेलमा लर राख्नुहुन्छ राख्नुहोस्, हामी सबै जान्छौँ। थाना लर राख्नुहोस्, हामी सबै जान्छौँ। हामीलाई चाहिएको हो सर न्याय, हामीलाई चाहिएको हो न्याय, हामीले पाइएन सर। सरले त्यति भाँती वचन गर्दा गर्दा पनि हाम्रा साथीहरू विश्वासमा बस्नु भयो नि सर।
न्याय पाएनौँ, हामी अन्यायमा पऱ्यौँ, हामीले न्याय पाएनौँ, हामी अन्यायमा पऱ्यौँ,
क्यामेरा खिच्दैछ कि तल
हामी अन्यायमा परेका छौँ।
हाम्रो हक, हाम्रो
यता क्यामेरा खिच्दैछ,
तपाईँका न्याय पहिला कहाँ जाऊँ त नि हामी, भन्नुहोस् न सर, हामी कहाँ जाऊँ ल भन्नुहोस् त।
के हो, हाम्रो हक छिन्यो, यस्तो गर्न पाइँदैन।
तपाईँको हातबाट गिरेको कलम कसरी सिधा गर्ने पहिला तपाईँ बुझ्नुहोस्। यत्रो जग्गा परिवारलाई तपाईँले धोका दिनुभयो थाहा छ?
गर्नै पर्छ, त्यो त नगरेर हुन्छ र यहाँ गर्ने भनेपछि हामीले आवाज दिनुपर्छ नि।
तपाईँ यहीँ पोखराको बासिन्दा होइन, त्यहीँ पर होइन तपाईँको घर। तपाईँले पिएन क्याम्पस पराजुली चिन्नु भएको छैन। यस्तो गर्ने नैतिकता आउँछ? तपाईँले के पढेको,
यसलाई सुझाव दिनुहोस्।
सबै साथीहरू धेरै
वचन दिनुहुन्न, वचन दिएपछि त हामीलाई वचनको
अझै पनि केही बिग्रेको छैन।
के पढेको तपाईँले?
अलिकति मान्यता राख्न पर्छ नि त। उहाँले एउटा वचन दिनुभयो,
अब हामीले के गर्नुपर्छ
जाल हालेर जालमा मान्छेलाई गुटमुट्याउने
एउटा काम गर्नुभयो। उहाँले एउटा वचन दिनुभयो, एउटा काम गर्नुभयो के उहाँले कस्तो फरक गर्नुभयो के हामीलाई त झुटा साबित गराउनु।
होइन, वचनभन्दा उहाँले चाहिँ प्रलोभन होइन, यो यथार्थ बोल्नु भएको के यथार्थ
उहाँले गर्छु भनेपछि
भन्नुहोस् न, तपाईँलाई
प्रमाण तपाईँको पक्षमा
होइन, उहाँले
कहाँ कसको प्रेसर परिरहेछ,
राम्रो छ, तपाईँकै नै हो, तपाईँलाई अन्याय हुने दिने काम मेरो हातबाट हुँदैन भनेर हामीलाई
बोलेको कुरा विरोध गरेर हाम्रो पक्ष विरोधमा जानुभयो नि त। उहाँ हाम्रो विरोधमा जानुभयो।
कसको प्रेसर परिरहेछ भन्नुहोस्, अझै पनि
आश्वस्त बनाउनु भएको।
यहाँ अब अब यहाँ सरसर्ती कस्तो बुझिन्छ भने
सुधार गर्नुहोस्।
भित्रको खेल त चल्दैन कि अब सरकारमा कुनै हालतमा।
एकछिन गीता, अब सरसर्ती कस्तो बुझिन्छ भने सर, सरसर्ती मैले बुझेको है, दाजुभाइहरूले बुझ्नु बुझ्नु त्यो मलाई मतलब छैन। मैले सरसर्ती बुझ्दाखेरि के भने सरले एक दिन विद्या भाउजू यहाँ आउनुभयो भनेर भन्नु, कुनै जग्गाको उदाहरण लगेर दिएर सरले कुरा ल्याउनु भयो, त्यो भूमिका ल्याएर बनाउनु भयो।
भूमिका दिनुभयो।
विद्या भाउजूसँग म पनि नजिक हुम्ला, सायद हाम्रा साथीहरू यहाँ धेरै नजिक हुम्ला, त्यो नजिकै कुरा गर्ने हो भने विद्या भन्दाखेरि धेरै अझै धेरै माथिका मान्छेसँग मेरो धेरै नजिकता छ सरलाई भन्नु। अब मलाई कस्तो शङ्का लाग्यो भने विद्या भण्डारी, विद्या भण्डारी, विद्या भाउजू अधिकारी होइन, अनि हाम्रो रामचन्द्र अधिकारी र हाम्रो के अरे धनराजजी, तिनटाको कहीँ मिलोमतो भएर यो ठ्याक्क गरेर तपाईँहरूले गर्नुभयो।
भण्डारी कि भण्डारी भट्टराई।
अब अहिले त विद्या भाउजू त अहिले शिक्षा मन्त्री हुनुहुन्छ, शिक्षा मन्त्री त्रिभुवन विश्वविद्यालयको पदेन उपकुलपति हो कि कुलपति के हुनुहुन्छ होइन त्रिभुवन विश्वविद्यालयको। भोलि त तपाईँले नेपाल सरकारको नाममा हाम्रा मुद्दा मामिला हाम्रो दर्तामा आएका जग्गा प्रक्रियालाई तपाईँले निर्णय गरेर नेपाल सरकारकोमा तपाईँले यताबाट गराइदिने, मालपोत कार्यालयले यताबाट निर्णय गराइदिने, अनि यो निर्णय माथि पठाउने, माथि पठाएपछि हाम्रो विद्या भाउजू शिक्षा मन्त्री र विश्वविद्यालयको उपकुलपति हो कि के कुलपति हुन्छ है के भन्छ है मलाई भन्न आएन, त्यो भएको उहाँ शिक्षा मन्त्री भएको भएर ठ्याक्क तपाईँले यताबाट निर्णय गर्ने, भाउजूले मन्त्री परिषदबाट क्याबिनेटबाट निर्णय गर्ने, अनि हाम्रो त्यस्तो जग्गा पृथ्वीनारायण क्याम्पसमा दिने।
महत्त्वको विषय महत्त्वको विषय
यो समस्या हो क्या सर? सरको यसमा मिलोमतो हुनैपर्छ सर। मलाई यति शङ्का लागेको छ, तपाईँले त्यति राम्रो साथीहरूले त्यस्तो वचन दिएको साथीहरूले हिजो मात्र तपाईँ गएर गिर्नु भएको छ, तपाईँ त गिर्नु भयो नि सर।
चिप्लो पारी पारी धोका दिने।
त्यत्रो भन्दा कमसेकम तपाईँले एउटालाई फोन गरेर ल यस्तो अप्ठ्यारो पऱ्यो, मलाई धेरै प्रेसर आयो, मलाई हाम्रा यहाँ साथीहरू धेरै टप टप नेताहरूका मान्छेहरू छौँ हामीहरू यहाँ, हामीले नि केही गर्न सक्छौँ नि होइन। त्यही भएर आज हामी तपाईँको विरोधमा शान्तिपूर्ण तरिकाबाट हामी विरोध र नारा जुलुस लगाएर जान्छौँ। हामीलाई पुलिस क्याम्पमा लैजानुहोस्, जे गरे पनि गर्नुहोस्, होइन भने तपाईँ एउटा अझै हाम्रो घर परिवारमा यदि बस्नुहुन्छ, हामीलाई राम्रो व्यवहार गर्नुहुन्छ भने यो निर्णयलाई तपाईँले जनताको सेवै गर्ने हो।
जनताको सेवा गर्नुहुन्छ।
तपाईँ निष्पक्ष भावनाले बस्नुभएको भने त्यो कुर्सीमा यो निर्णय फिर्ता गर्नुहोस्, होइन भने तपाईँ घुसिया मालपोत दिन्छु, मैले ठोकिदिएँ।
अनि चाहिँ म भन्छु एउटा कुरा, हामी हजुरलाई हाम्रो यहाँ गाउँ टोल छिमेकी कास्की जिल्लाको भनेर हामीले हजुरलाई मानवीय एकदम मानवताको नाताले हामीले हजुरलाई रेस्पेक्ट गरे हौँ। तर तपाईँले यस्तो नेताहरूको फोर्स लाउनु भयो, मन्त्रीहरूको ज्याक लाउनु, त्यो मन्त्री आज आउँछ भोलि जान्छ, हाम्रै उसले जितेको हजुरले हामीलाई चाहिँ दिए भए हजुरको गाँठा फुकाउन हामीले पनि सक्ने थियौँ होला, हामीले पनि तपाईँलाई सहयोग गर्ने थियौँ होला। यस्तो छ है दिदीबहिनी भनेर तपाईँका नि छोराछोरी होलान्, भाउजू होलान्, आमा होलान्, हामी जस्तै महिलाले जन्माएको होला हजुरलाई पनि। त्यो भएको हो र हजुरले एकदम विचार गरिदिनु भएको भए हुन्थ्यो। अहिले हामी तपाईँ हाम्रो यहाँ भएको हुनाले हामीले हजुरलाई लछार पछार कालो कुसो दल्ने अर्नी जुत्ता हान्ने हामीले केही गरेनौँ। तपाईँ यहाँ कास्की जिल्लाको भएर मानवता अरेर छिमेकीको नाताले त्यो गरेनौँ, नत्र अस्ति नै मलाई चाहिँ उहाँहरूले चाहिँ कन्ट्रोल गरेर, नत्र म तपाईँलाई अस्ति मैले झापड लाउँथेँ, म पछि हट्ने थिइनँ के।
छिमेकीको नाताले।
हामी त एउटा घाइते बाघिनी भएका छौँ के हाकिम सर।
मलिका हाकिम साहब, हजुरसँग हाम्रो आपत्ति के कुरामा हो भनेदेखि हामी त सरकारवाला पक्ष र विपक्षको जस्तो तपाईँलाई चाहिँ पराजुली दर्ता प्रक्रियामा अगाडि बढेको फाइल तपाईँको अगाडि छ, अर्को कोही पक्षले चाहिँ त्यसमा पनि थोरै दाबी गरेको छ।
हजुर।
हजुरले यो निर्णय गर्नुभन्दा अगाडि सरकारवालाको फाइल त्यही छ, हामीलाई कम्तीमा पनि तपाईँले चाहिँ सूचना दिनुपर्ने हो कि होइन? हाम्रो चाहिँ राय लिनुपर्ने हो कि होइन?
ल इमान्दारी कुरा गर्नुहोस् त।
तपाईँले दोहोरो पक्षलाई राखेर चाहिँ निर्णय गर्नुभन्दा अगाडि दुवै पक्षको विचार प्रमाण बुझ्नुपर्ने हो कि होइन? हामीलाई कुनै कुरा बोल्ने अवसर दिनुभयो? यसरी सूचना पाउने हक अधिकार त सबैको हुन्छ होला नि त। यति महत्त्वपूर्ण कुरामा तपाईँले रातारात बसेर स्टाफलाई खटाएर रातारात निर्णय गराएर होला तपाईँ कसैको प्रिय बन्न खोज्नु भएको छ, त्यसको लागि नियम कानुन तोडेर चाहिँ तपाईँले चाहिँ यो काम गर्नुभयो। यो चाहिँ तपाईँको अत्यन्तै गैर जिम्मेवारी। हेर्नुहोस् हाकिम साहब, तपाईँको अन्तरात्माले तपाईँलाई शान्ति दिँदैन। यो 2500 परिवारलाई वाएर यिनलाई निमुखा बनाएर यिनी चाहिँ लाई अवहेलित गरेर दातामाथि अपमान गरेर तपाईँको प्रक्रियाले दाताको अपमान भएको छ। हामीलाई समाजले हेर्ने दृष्टिकोण बिग्रेको छ। हामी दाता हौँ भन्ने कुरो सारा संसारलाई थाहा छ। हिजो एकजनाले भ्रम, एउटा पक्षले भ्रमको खेती गरे, पराजुली परिवार भूमाफिया भनेर चर्चामा ल्यायो। हामीले त्यसका सबुतहरू बाहिर प्रस्तुत गऱ्यौँ। त्यसपछि पराजुली परिवार भूमाफिया होइन, गलत हो, उनीहरू त दाता हुन्, दानवीर हुन्, सबै छ।
दानवीर हो।
अहिले पनि हामी त्यस्तो परिस्थिति आयो भनेदेखि सहकार्य गरेर आपसी समझदारी गरेर एउटा सोच परिवर्तन गर्न पनि सक्नेवाला क्षमताका मान्छे हौँ। तर हाम्रो यत्रो डकुमेन्ट, यत्रो मिसिलको अपमान गर्दै, नियमको बर्खिलाप गर्दै तपाईँले जुन दुस्साहस गर्नुभयो, साहस गर्नुभयो, के दुस्साहस? अब तपाईँको लागि त साहस भयो, हामी अझै पनि यो दुस्साहस हो भन्छौँ। तपाईँ यो समाजमा स्थापित हुनलाई तपाईँको नैतिकताले दिँदैन सर। तपाईँ यो ठाउँमा नि यो परिफेरीमा तपाईँ जानुहोस् अन्यत्र, तर पराजुली परिवारको दृष्टिबाट तपाईँ गिर्नुभयो। हिजोसम्म तपाईँमाथि ठुलो भरोसा थियो, तपाईँले हामीलाई भरोसा दिनुभएको थियो, यहाँ छु म, न्याय मर्न दिँदिनँ, मेरो हातबाट गलत निर्णय हुने छैन, तपाईँहरू ढुकाउनुहोस् भन्ने जस्ता किसिमबाट अभिव्यक्ति दिएर हामी सबैलाई एकदमै सन्तुष्ट बनायो। क्या भगवान् फेला पऱ्यौँ हामीले, क्या भगवान् फेला पऱ्यौँ।
पटक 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 त्यो अभिव्यक्ति पटक पटक सुनियो।
आफूले छान्ने
न्यायको हरेक कुराको अक्षर अक्षर केलाएर
नहुने भए तपाईँहरूको चल्दैन केही भन्नुपर्छ।
आफूले छान्ने आफूले टाक्ने।
हेर्ने मान्छे यस्तो व्यक्ति हुनुपर्छ भन्ने हाम्रो अन्तरात्माले तपाईँलाई चाहिँ सोचेको थियो।
आफै हामी आफै
अन्त नि त्यसरी निष्पक्ष मिलाएर चाहिँ नि त्यसरी बाटोभित्र हाम्रो छैन क्या।
तर तपाईँ यति बेइमान, यति नियम, कुनै कुराको प्रलोभन अथवा दबावमा चाहिँ तपाईँ सम्पूर्ण आफ्ना कर्महरू, आफ्नो जिम्मेवारीहरू, आफ्नो नैतिकताहरू, नियम कानुन सबैलाई बर्खिलाप गरेर चाहिँ तपाईँले व्यवस्था गरेर चाहिँ कसैको प्रिय बन्नु छ होला निर्णय गर्नुभयो। तर तपाईँलाई हामीले भनेका पनि थियौँ, तपाईँमाथि यी अनेक कुराहरू आउन सक्छन्, अन्तमा तेस्रो आँखाले हेर्नुहोस् न्याय के हो, तेस्रो आँखाले हेर्नुहोस्, न्याय मर्न नदिनुहोस्, हुन्छ म त्यसै गर्छु। तपाईँको क्रियाकलाप देखियो सर, यस्तो किसिमले तपाईँ राष्ट्रसेवक भनेर कसरी जनताले तपाईँमाथि विश्वास गर्ने? तपाईँ राष्ट्रसेवक होइन। तपाईँलाई अब भन्ने शब्द त मैले ठ्याक्कै म निकाल्दिनँ, तर पनि तपाईँ योबाट तपाईँ हाम्रो नजरमा तपाईँ चाहिँ गिर्नुभयो।
घाती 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 मान्छे घाती
घाती। अब के भनौँ,
पछाडि फर्केर हेर्न जान्नु भएन क्या, माथि थुकेपछि त्यो थुक मैलाई पर्छ भन्ने उहाँले बुझ्नु भएन।
त्योभन्दा पनि नागरिकको
कमसेकम
होइन यस्तो
अधिकारै हनन गर्दैन।
दुईटा पक्ष सँगै राखेर कुरा गर्नु पर्दैन एकपल्ट।
अध्यक्षज्यू, होइन अध्यक्षज्यू, यस्तो कुरा हो, जब हाम्रो प्रक्रियामा रहिरहेको फाइल नयाँ मिसिल खडा गरेको नि हामीले छैन।
छैन।
अब हालसाबीको कुरा गर्दा लालपूर्जा नभएको चाहिँ तपाईँकै सरकारले, नेपाल सरकारले हालसाबी गर्नको लागि लालपूर्जा चाहिन्छ भनेको छ।
चामेली जागेको पनि छैन।
हामी लालपूर्जा छुट जग्गा दर्ता प्रक्रियामा हामी छौँ। भने त्यत्रो फाइल खडा गर्दा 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 हामी आउँदा पनि राम्रो छ, तपाईँहरूले न्याय पाउनुहुन्छ भन्दा भन्दा न्याय त गजबको न्याय पाइयो त।
घात गर्ने न्याय।
उहाँले केही पाउनु होला र हामीले पाउनु होला।
आज एकहोरो रूपमा चाहिँ पत्रकारहरू के अरे सञ्चार माध्यमले चाहिँ भूमाफिया भनेकोमा दीपसागर होटेलमा हामीले के अरे पत्रकार सम्मेलन गर्दाखेरि उहाँहरू सबैले डकुमेन्ट्स सो गर्दाखेरि ओ होइन रहेछ नि, पराजुली त दाता रहेछ भनेर उहाँहरूले आफ्नो समाचारलाई समेत करेक्सन गरेको अवस्था हो। भने अहिले आएर हामी सहकारीमा जाने र कसरी जाने, के गर्ने, राम्रो गर्ने, पहिला जग्गा आफ्नो हुनु पर्यो भन्ने कुरामा जाँदा अब यो चाहिँ मिचिएर चाहिँ आयो कि
ल अब हाम्रो व्यथा सुन्नुभयो, अब निर्णय के दिनुहुन्छ? तपाईँले एउटा निर्णय दिएर हामीलाई घर निस्किने बाटो गर्नु।
दिनुहोस्, हामी 100जना महिलाहरूको नि बालबच्चा शिक्षाको लागि के गर्ने त्यसको जवाब हजुरले दिनुहोस्, त्यो दिनुहोस्।
होइन भने गेट बन्द हुन्छ, होइन भने गेट बन्द हुन्छ, यहाँ ढोका पनि बन्द हुन्छ।
निर्णय फिर्ता लिनु।
के गरेन। तपाईँको चाहिँ वन कार्यालय हाम्रो जग्गामा छ, शिक्षा कार्यालय हाम्रो जग्गामा छ, संस्कृत मावि हाम्रो जग्गामा छ, पिएन क्याम्पस हाम्रो जग्गामा छ, रत्न निमावि आधारभूत हाम्रो जग्गामा छ, राष्ट्रिय मावि हाम्रो जग्गामा छ, कास्की जिल्लाका बिरामी हुँदाखेरि उपचार गर्ने भनेर सैनिक हस्पिटल पनि हाम्रो जग्गामा छ।
हाम्रो जग्गामा छ
हामी त्यत्रो जग्गा दाता हाम्रा बाउहरूका चाहिँ हामी अनुयायीहरू आज चाहिँ यो अवस्थामा ल्याइ पुर्याउनु भनेको अहिलेको प्रदेशको भवन पनि पराजुलीकै जग्गामा छ।
यति लागि पुल मन्दिर भएको ठाउँ।
सरले एउटा कुरा हेर्नु भएन, त्यो मिसिल हेरेर क्याम्पस प्रमुखले चाहिँ यो पराजुली परिवारको जग्गा हो, क्याम्पसको यसमा कुनै दाबी छैन भनेर लेखेका पत्र हेर्नु भएन,
त्यतिखेर आँखा चिर्ने
हेर्नु भएन।
होइन, साठी गरे पराजुलीको जग्गा होइन भनेर कसले भन्न
फाइल त अपने
अनि
सक्छ, कसले भन्न सक्छ भनेको क्या?
भएको छैन।
क्याम्पस प्रमुखले लेखेर दिएको पत्र
एउटा प्रशासनले एउटा न्याय माने नागरिकको एउटा
अनि
त्यस्ता
हक न्याय चाहिँ
फेरि हामी
त्यस्ता
मार्न दिनुहुन्छ, न्याय मार्नु
आउँदाको भोलिपल्टै
प्रमाणलाई चाहिँ धोती
पर्दैन, अन्याय मार्नुहुन्छ।
नेपाल अनि हामी यहाँ आउँदाको भोलिपल्टै फेरि एफएममा र पत्रिकामा बहुत चर्चा गरिदिनु भयो क्या उहाँले।
लगाएर फालिदिएर, त्यस्ता प्रमाणलाई धोती लगाएर फालेर
फेरि
बकाइदा यहाँ निर्णय गरेको भोलिपल्ट गएर मिडियामा गएर चाहिँ बकाइदा यस्तो गरेँ उस्तो गरेँ भनेर फुर्ती लगाउनु भयो नि उहाँलाई त।
मिडियामा दिएर बकाइदाले
जनतालाई मारेर गएर,
तपाईँको बुद्धि 2 दिन टिक्दैन हेर्नु हाकिम सर।
हामी केही
जनतालाई मारेर फुर्ती लगाउने।
टिक्दैन हाम्रो सरफले।
हाम्रो सरफ लाग्छ, 16 सरफको बेला हामी हजुर
सरले यो एकछिन, सरले यो निर्णय मालिका, सरले यो निर्णय गर्नुभन्दा केही अगाडि हामी मेयर साहबसँग गएर हामी यही विषयमा हामी छलफलको लागि कुरा गरेका थियौँ। हाम्रो जग्गाको लागि सिफारिस गरिदिनुहोस् भनेर होइन।
अँ।
हामीले मेयर साहबसँग गएर थियो, मेयर साहबले के भन्नुभएको थियो भने हामी सबै गएका थियौँ त्यहाँ, हामी धेरै धायौँ। उहाँले के भन्नु, उहाँ त्यहीँ बसेर पढ्नुभएको मान्छे, उहाँले पोलिटिक्स त्यहीँबाट गर्नुभएको, सोबीको अध्यक्ष भने त्यहीँ भएको, रविन्द्रजी भने त्यहीँ भएर पढेको। उहाँले के भन्नु भने तपाईँहरूले त्यत्रो जग्गा त दान गर्नुभयो, त्यत्रो जग्गा दान भयो, राष्ट्रिय मावि गर्नुभयो, वन कार्यालय गर्नुभयो, संस्कृत सत्य गर्नु, अब त्यति जग्गा नै अब तपाईँहरूले दान गरिदिनुहोस् न भनेर मेयर साहबले भन्नुभयो।
सबै गर्यो।
अनि हामीले के भन्यो, अब दान गर्ने जति जम्मै दान गरिसकियो मेयर साहब, यो हामीले राखेको भनेको हाम्रो खर काट्नको लागि हामीले राखेको जग्गा हो सर यो।
राम्रो।
अब त्यही पनि त्यो अब जग्गाको लागि अब यो के गर्ने त नि भन्दाखेरि त्यत्रो 60 घरे पराजुली भएको भएर सबैको नाममा बनाउँदाखेरि झ्याउ हुन्छ। त्यही भएको हामीले 60 घरे पराजुली भनेर सबै दाजुभाइहरूलाई समेटेर हामीले 60 घरे पराजुली भनेर बनायौँ। त्यही 60 घरे पराजुली भनेर सबै कामहरू चलिरहेको छ भनेर भन्दाखेरि त्यो जग्गा तपाईँहरूको त हो हुन त, तर त्यत्रो जग्गा तपाईँहरूले दिनुभयो, त्यति पनि दिनुहोस् भन्दा यो हुँदैन मेयर साहब। अब तपाईँले जग्गाको लागि प्रक्रिया पुर्याइदिनुहोस्, दर्ता गर्ने प्रक्रियाको लागि अगाडि पठाइदिनुहोस् भनेको भन्छ, म अध्ययन गर्छु भनेर उहाँलाई हामीले फाइल साइल हामी सबै बुझाएर गरेको, उहाँको कुरो पनि भइरहेको थियो।
होइन सर, होइन उहाँलाई त त्यो जरुरी नै छैन के।
मैले भन्नु खोजेको कुरा मेयर साहब नै पहिला पोजिटिभ नै हुनुहुन्थ्यो नि,
होइन, विगतमा चाहिँ कृष्ण थापा, सिडिओ साहब, मालपोत अधिकृतले चाहिँ सरजमिन गरेर चाहिँ दर्ता समितिमा चाहिँ गरेको निर्णय त हजुरको त्यही फाइलै छ नि, तपाईँसँग त्यत्रो
के सरकैमा छ, फाइलमै छ, हेर्नुहोस् त।
बाबु
प्रमाण छ। अनि प्रमाणलाई ती सबैलाई लात मार्नुभयो उहाँले, होइन?
यिनले तल छन् सबै झोला
अब
तपाईँको कार्यालय प्रमुख हुन्छ कि एउटा
भित्रतिरको भित्र
या तपाईँ प्रलोभनमा डुब्नुभयो या तपाईँको चाहिँ अकर्मण्यता हो, तपाईँको त्यो निर्णय प्रक्रियामा त्यो क्षमतै नभएको मान्छे हो या के हो?
उदाहरण अध्यक्षज्यू, एउटा होइन यस्तो विष्णुजी, अब यहाँ तत्कालीन अवस्थामा जब पोखरा बागलुङ राजमार्ग खोल्दा हामी सबै आएका थियौँ। तत्कालीन सिडिओ रामप्रसाद खतिवडा उहाँले के भन्नुभयो, सर म यो कार्यालय प्रमुख हुँ, तपाईँहरूको जग्गा घटाउने 62 मिटर हो नि पहिला घटाउने, मुआवजा दिने मेरो तय होइन,
तलका मान्छे गरी
अब यो कुराहरू अब यो विरोध पत्र दिउँ,
म चाहिँ अगाडि बढाउँछु कागज भनेर बढाएको कारण पोखराको चाहिँ पोखरा बागलुङ राजमार्गले पहिलोपटक
दिउँ हामी तल जाउँ। जति कुरा गर्ने
स्टिच गर्नुपर्ने थियो, पिनअप गर्नुपर्ने थियो,
क्षतिपूर्ति पाएर मापदण्ड घटाएको पनि हो। ऊ पनि कार्यालय प्रमुख रामप्रसाद खतिवडा, म नाम लिन चाहन्छु यहाँ भने हामीले चाहिँ त्यो 62 मिटरलाई 25 मिटर बढाइयो।
कफी टेबलमा होला स्टिच।
स्कुल गर्नु पऱ्यो कि
त्यही पराजुलीहरू हामी अद्यावधिक यहीँ छौँ। हामीलाई चाहिँ एकदम गन्दै नगर्नेको अवस्था जस्तो मानियो। यो ठिकै छ, अब हामी अगाडि जान्छौँ। अब तपाईँको पहुँचबाट तपाईँ गर्नुभयो, हाम्रो पहुँचबाट हामीले के गर्नुपर्छ हामी गरेरै छोडिदिन्छौँ। त्यत्तिकै हामी यहाँ काम नपाएर यो झरीमा यत्तिकै आएका छैनौँ। हाम्रो धेरैभन्दा धेरै हाम्रा चाहिँ दाजुभाइहरू घरबार विहीन छन्,
कतिपय आमाहरू वृद्धाश्रममा छन्, त्यहीँ वृद्धाश्रममा छन्, हजुरलाई थाहा होला।
घरबार विहीन छन् भने उनीहरूलाई राख्ने व्यवस्थापन गर्नको लागि भए पनि त्यो जग्गा त गर्नुपर्छ भनेर हामी केटाहरू लागेको कारण हो।
कतिपय आमाहरू
त्यहाँ बाबुहरूले त गरे गरे दान, अब यो त हामीलाई यो बिचरा हाम्रै मान्छेहरू चाहिँ घरबार विहीन भए यिनलाई त व्यवस्थापन गर्नुपर्छ भनेर हामी यो फाइल बोकेर हिँडेका थियौँ। तर दर्ता हुन्छ हुन्छ, तपाईँहरूलाई म अन्याय हुन दिन्न भन्नुभयो, यहीँ बसेर म त्यहीँ बसेको थिएँ, पटक पटक भनियो, तर चाहिँ राम्रैसित न्याय गर्नुभयो। अब यसको चाहिँ साक्षात् अब चाहिँ भगवानै छन् भनेदेखि त्यसको प्रायश्चित त हजुरले आफैले गर्नुपर्छ। मैले भन्नु
र यति 60 घरैमा नि हाम्रा एकल महिला कति छन् र अविवाहित छन्, अविवाहित कति छन्, अविवाहित एकल महिला अनि
अनि उहाँले चाहिँ प्रलोभनमा सम्पूर्ण कुरा बिर्सिदिनु भयो उहाँले।
अरे 100जना हुन् के अपाङ्ग नि छन्।
अपाङ्ग नि छन्, अपाङ्ग नि छन्, अपाङ्ग नि छन् हाम्रा।
हामी डाटा देखाइदिन्छौँ, हाम्रो घर घर चाहिँ निरीक्षण गर्न आउनुहोस्।
अब ठिक छ, यो बुझाउँ, हामी चाहिँ विरोध गरौँ।
हामी भाडामा बसेर
त्यो बाटो
ल अब बिदा
खाएका छौँ, हामी राखिन्छ।
अपाङ्ग जम्मै ल्याएर राखिन सकिन्न, एकल महिला तोक्न सकिन्न, अनि बासै नभएकाले ल्याउन सकिन्न, बास नभएकाले छन् नि,
100जनाको जिम्मेवारी उहाँले लिनुहुन्छ क्या, लिनै पर्छ उहाँले। मै छु अरू कसलाई के भन्ने हो र, मै बास नभएको छु।
सबै छन्। त्यही भएर के कारण निर्णय गरियो त रातारात त्यो हामीलाई त चाहिन्न, त्यो जवाफ हामीलाई चाहिन्छ। रातारात निर्णय हुनेको कारण के हो त्यो थाहा पाउनु पर्यो नि हामीले।
मोबाइलमा खिचेको छैन नि।
अब यस्तो हो नि त। अब
अब होइन, उठ्नु नपर्ला। अब मैले हजुरलाई यी सबै हाम्रा पीडाहरू, आक्रोशहरू है, जुन कुरा सत्य सत्य नै हुन्छ भन्ने कुरालामा पनि यहाँले सत्यलाई पनि असत्य बनाएर प्रमाणित गरिदिनु भयो। त्यो एउटा आठौँ चमत्कार देखाइदिनु भयो। अब जो हामीमा आक्रोश छ, हजुरलाई हामी चाहिँ एउटा विरोध पत्र म पढ्छु।
पढ्यौँ, पढ्नु।
श्रीमान मालपोत अधिकृतज्यू, मालपोत कार्यालय कास्की। विषय मालपोत कार्यालय कास्कीको निर्णयप्रतिको विरोध पत्र। हामी 60 घरे पराजुली परिवारका सदस्य 163 जना बन्धुहरूद्वारा पोखरा महानगरपालिका वडा नम्बर 1 स्थित किता नम्बर 833 को करिब 222 रोपनी खरबारीको जग्गा दर्ता प्रक्रिया आरम्भ भइरहेको अवस्थामा मिति 2081 5/25 गतेका दिन मालपोत कार्यालय कास्कीले कुनै प्रमाण नबुझी सरकारवाला पराजुलीलाई कुनै सूचना समेत नदिई गैर जिम्मेवार प्रक्रियाबाट नेपाल सरकारका नाममा निर्णय गरेको, लैजाने निर्णय गरेको भन्ने सूचना प्राप्त भएकोले सो कार्यप्रति घोर आपत्ति जनाउँदै विरोध पत्र बुझाएका छौँ। अतः उक्त गैर कानुनी निर्णयलाई अविलम्ब सच्याई 60 घरे पराजुलीका नाममा दर्ता गराइदिनु हुन अनुरोध छ। विश्वगोपाल पराजुली, 60 घरे पराजुली समाज पोखरा समेतका सदस्यहरू। यो हजुरलाई हामी चाहिँ
त्यो
विश्व सर, त्यो दर्ता गरेर जानुपर्छ हामी।
होइन, पहिला सरलाई दिनु।
सरलाई बोलाउँ, म कार्यक्रममा छु।
यसको फोटो खिचौँ त हामीले पनि।
यसको विषयमा केही कुरा यत्रो दाजु हामी आएका छौँ होइन, सरले नि केही अब आफ्नो धारणाहरू राखिदिनुहोस्। यहाँ धेरै छ, म उता पनि हुनुहुन्छ, सरले देखिहाल्नुभयो होला।
सुनौँ न त के कारण?
अब हामी अहिलेसम्म सरसँग सकारात्मकै छौँ होइन। अब सरले अझै पनि सुधार्ने मौका छ भने अझै सुधार्नुहोस्, होइन भने अब सरको विषयमा अब हामी त यो निवेदन बुझाइसकेपछि सरको विरोधमा अब हामी उत्र्यौँ पराजुलीहरू।
ठिक छ। अब तपाईँहरूको
अब दुई चार कुरा
ल एकछिन है, ल
एकछिन एकछिन एकछिन।
बस्नु, हजुरहरू बस्नु होइन। अब हजुरहरूको यो निवेदन प्राप्त भएको छ, यो निवेदन चाहिँ दर्ता हुन्छ। अब यहाँहरूको हामीले गरेको निर्णय, मालपोत कार्यालयले गरेको निर्णय उप चित्त बुझेन, यहाँहरूको चाहिँ आक्रोश हुनु स्वाभाविक छ। किनभने निर्णय यो अर्धन्यायिक निकाय हो, यो न्यायिक निकाय पनि होइन। यो लामो समयसम्म दर्ता प्रक्रियामा रहेको र दर्ता पनि हुन नसकेको, लामो समयसम्म दर्ता पनि हुन नसकेको र यसको मिसिल फाइल पञ्जिका पुरै तयारी भइसकेको, यसलाई थप बुझ्नुपर्ने अवस्था पनि नदेखिएको। किनभने यो दर्ता प्रक्रियामा गएर पनि दर्ता हुन नसकेको अवस्था एकातिर थियो र अर्कोतिर यता पिएम क्याम्पसको पनि दाबी, तपाईँहरूको पनि दर्ता प्रक्रियामा रहेर दर्ता हुन नसकेको अवस्था होइन ले गर्दा अब यो तपाईँहरूलाई अलिकति यो निर्णय प्रक्रिया जानुभन्दा अगाडि मैले यो अलिकति पराजुली परिवारहरूको तर्फबाट यो थप यो छुट जग्गा दर्ता खुलिसकेपछि यहाँहरू दर्ता प्रक्रियामा आउनु भएन। नआएपछि मैले यो दर्ता प्रक्रिया टुङ्गिएको अवस्था छ, यो दर्ता हुन नसक्ने भएर व्यक्तिको नाममा अब यसलाई थप यहाँहरूको केही प्रमाण छ कि भनेर तपाईँहरूलाई मैले खबर पनि गरेँ होइन। किन भन्दा यसलाई पत्राचार गर्नुपर्ने, मैले यसको के अरे तपाईँहरूको वारिस आइरहनुहुन्थ्यो, उहाँहरूलाई कमसेकम एकचोटि बोलाउँ न, जग्गा धनीहरू पनि यहाँ बोलाउँ, उहाँहरूलाई पनि हाम्रो यो बाध्यता, यो दर्ता पनि व्यक्तिको नाममा पनि दर्ता गर्न नसक्ने अवस्था, क्याम्पसको नाममा पनि दर्ता गर्नुपर्ने अवस्था छैन होइन। त्यो नभएको अवस्थामा थप उहाँहरूको पराजुली परिवारको अरू प्रमाण छ, भोग छ, स्थानीय तहबाट भोगको सिफारिस ल्याउन सक्नुहुन्छ अथवा यो यो कारणले यो यो प्रमाण भएको हुँदा अहिले छुट जग्गा दर्ता खुलेको छ, त्यो बखत चाहिँ दर्ता गरी पाऊँ भनेर निवेदन आइदियो भने मैले त्यो क्लोज भएको त्यो टुङ्गिएको फाइल मिसिललाई पनि त्यो थप प्रमाण राखेर एउटा थप निर्णय पनि गर्न सहज हुन्छ भनेर यहाँहरूलाई पनि मैले बोलाएको हो, यहाँहरूलाई मैले जानकारी गराएको हो। र यसलाई पत्राचार गर्नुपर्ने, यो सम्बन्धी बुझ्नुपर्ने, जान्नुपर्ने सबै कुरा टुङ्गिएर मालपोत अधिकृत सहितको प्रतिवेदन त्यहाँ रहेको अवस्था र यो दर्ता पनि हुन नसकेको अवस्था हुँदाखेरि मैले तपाईँहरूलाई यो कुराको जानकारी राम्रैसँग मैले गराएको थिएँ, त्यो अवगत गराएको थिएँ। तपाईँहरू हुन्छ 2-4 दिनपछि आउँछु भन्नुभयो, त्यसको 1-1.5 महिनासम्म पनि आउनु सक्नु भएन, त्यसको भोगको सिफारिस पनि ल्याउनु भएन, थप निवेदन पनि ल्याउनु भएन, प्रक्रिया अगाडि बढाइदिने भनेर यहाँ उपस्थित हुनु भएन। त्यसपछि अब यो के अरे पराजुली परिवारको नाममा पनि जान नसक्ने, क्याम्पसको नाममा पनि जान नसक्ने, नेपाल सरकारकै नाममा यसलाई दर्ता प्रक्रिया अगाडि बढाएर नेपाल सरकारको नाममै श्रेष्ठ पूर्जा कायम गरिदियो भने चित्त नबुझ्ने पक्ष कानुनी उपचारको लागि न्यायिक निरूपणको निम्ति न्यायिक निकायमा जाने बाटोको मार्ग प्रशस्त हुन्छ भन्ने हिसाबले मैले हाम्रो यो मालपोत कार्यालयले हामीले त्यो किसिमले चाहिँ एउटा अध्ययन मिसिल अध्ययन गरेर टुङ्गेको मिसिललाई हामीले हेरेर प्रमाणहरू हेरेर हेर्दाखेरि त कहीँ कतैबाट पनि यो जग्गा दर्ता हुन नसकेको र नितान्त सरकारी जग्गा नै हो भन्ने हामी त्यो चाहिँ एउटा निष्कर्षमा पुगेको कारणले मालपोत ऐन 2034 को दफा 2 ख 2 ले व्यक्तिको नाममा दर्ता भएका जग्गा बाहेक सबै जग्गा सरकारी जग्गा भन्ने र ऐन 2034 को दफा 24 को उपदफा 3 ले पनि यो जग्गा नेपाल सरकारकै नाममा जान सक्ने यी आधार, यी कारणहरू, यी प्रमाणहरू संलग्न मिसिल आधार, कारण र प्रमाणका आधारमा यो निर्णय मालपोत कार्यालयले गरेको छ। अब यहाँहरूलाई यो विषयमा चित्त बुझ्दैन, स्वाभाविक छ। यो अर्धन्यायिक निकाय हो, मैले अघि पनि भने यो अर्धन्यायिक निकाय हो। यो अर्धन्यायिक निकायले गरेको निर्णयको विरुद्ध यहाँहरू चाहिँ अदालत जान, न्यायिक निकायमा जान, उपचार गर्न र सक्ने बाटो मार्ग प्रशस्त मैले गरिसकेको छ, मालपोत कार्यालयले गरिसकेको छ। त्यो भएको कारणले अब हामीलाई यो तपाईँहरूले आफ्नो नाममा पनि ल्याउनु नसक्नु, आफ्नो नाममा भोटको सिफारिस पनि स्थानीय तहबाट ल्याउनु नसक्नु र यसरी यो अलिकति कस्तो अवस्थामा रहेको भयो भने यो नितान्त नेपाल सरकारमै जानुको बाहेक अर्को विकल्प नभएको भन्ने मालपोत कार्यालयले देखेको हुँदा होइन।
2 बजे 2 बजे
र यसरी अब हामीले कोही कसैलाई कहीँ कतैको के अरे प्रभावित भएर होइन, कहीँ कतैको आश्वासन, कहीँ कतैबाट चाहिँ यो लाभान्वित भन्ने कुराहरू जुन मैले तपाईँहरूको यो प्रस्तुतिबाट चाहिँ आयो नि, त्योबाट त्यो भ्रमबाट यहाँहरू मुक्त भइदिनु भने मैले अनुरोध गरेँ, यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गरेँ। तपाईँहरूको यहाँ क्याम्पसलाई पनि र व्यक्तिलाई पनि यो न्यायिक निकायमा गएर आफ्नो चित्त नबुझेको कुराहरू प्रमाणसहित राखेर न्यायिक निकायमा गइसकेपछि त अदालतले पनि त माग्ला नि त होइन। अदालतले पनि यो सम्बन्धी भएका निर्णय माग हुन्छ, त्यहाँबाट मिसिल माग हुन्छ, त्यहाँ त्यसको न्यायिक के अरे कानुन विज्ञहरू अथवा अदालतको एउटा प्रक्रिया र सिस्टमबाट व्यक्तिको नाममा होला, क्याम्पसको नाममा होला वा नेपाल सरकारकै नाममा जाला, एउटा पूर्ण निर्णय हुन्छ भन्ने हिसाबले यसलाई राखिराख्नु उपयुक्त छैन, यो विवादमा रहिरहनु उपयुक्त छैन र यो विवाद मुक्त हुनुपर्छ भन्ने हिसाबले गरे हो। कुनै नियत बदनियत, कुनै प्रभाव प्रलोभन आदि इत्यादि होइन।
सार्वजनिक सूचना राख्नु पर्दैन सर,
सुन्नु, फाइल टुङ्गिएको अवस्था छ, तपाईँको माग जायज हो, सार्वजनिक सुनवाई छैन, सार्वजनिक एउटा सूचना छैन, एउटा लिखित जानकारी छैन, त्यो कुरा सबै मिसिल तयार भएर टुङ्गिएको छ।
सूचना छैन।
हेर्नुहोस्, हामीले मिसिल त्यो सुन्नु छ, सबै छ, त्यो टुङ्गिएको अवस्था भएको कारणले गर्दा त्यसलाई दोहोऱ्याएर जान आवश्यक छैन।
35 दिने सार्वजनिक सूचना त हुनुपर्छ, जनताले चाहिँ
र तैपनि मौखिक म यो यही कम्युनिटीमा तपाईँहरूले भन्नुभयो होइन, सुन्नु
अब त्यही शब्दले तपाईँ भन्नुहुन्छ दोहोऱ्याएर जान छैन भन्नुहुन्छ। 54 सालको कृष्ण थापाले दिएको कागज फेरि दोहोऱ्याउनुपर्छ भन्नुहुन्छ
सुन्नु सुन्नु हो, मैले होइन हजुरले भनेको कुरो ठिक हो होइन।
होइन होइन सर, मैले एउटा
त्यो बेला है मैले भन्दैछु, त्यो बेला यहाँहरूले यति यति सालमा यो यो निर्णय भएको थियो होइन, त्यो निर्णयको चाहिँ लाई टेकेर पनि गर्न सक्नुहुन्थ्यो भन्ने आशय हो नि त होइन।
हो त।
त्यो बेला भएको निर्णय छुट जग्गा दर्ता गर्ने भन्ने निर्णय छैन। तपाईँहरूले त्यो फाइल मिसिल अध्ययन गरेर हामीले हेर्दाखेरि छ कि कहीँ कतै भनेर हामीले हेरे हो होइन, हेरे हो।
अब फाइल हेरेर होइन अध्यक्ष, फाइल भए हामीलाई के थाहा?
सुन्नु, कार्यालयले त्यो सबै हेरेको छ र निर्णय हुन नसक्ने अवस्थामा थन्किएर रहिरहँदाखेरि यो त तपाईँहरूलाई पनि न्याय होइन नि त, जग्गाधनीलाई पनि त न्याय होइन नि। जग्गाधनीलाई न्याय कहाँ हुन्छ? यदि के अरे दाबीकर्ताहरूको न्याय कहाँ हुन्छ भन्दा एउटा निर्णय दिनुपर्थ्यो कि अर्धन्यायिक निकायले, कि व्यक्तिको नाममा दिनु पर्यो, कि नेपाल सरकारको नाममा दिनु पर्यो, कि तपाईँको त्यो पिएन क्याम्पसको नाममा दिनु पर्यो होइन। पिएन क्याम्पसको नाममा पनि गर्न नसक्ने सरकारी प्रक्रिया एउटा संस्थालाई व्यक्तिगत यत्रो दाबी प्रक्रिया पुगेको हकमा त्यहाँ पनि दिन नसक्ने, नेपाल सरकारको नाममा पनि लान नसक्नु, त्यो त एउटा कार्यालयको धर्म हो नि त। एउटा निर्णय दिँदा न्याय हुन्छ भन्ने महसुस हामीले त्यो कोणबाट हेरेर तपाईँहरूलाई पनि न्याय छ, सबैलाई न्याय छ। नेपाल सरकारको नाममा जानु भनेको यो प्रमाण के अरे कानुन विधि र प्रमाणहरू विपरीत यसरी गएको छ भने न्यायिक निकायबाट नै त्यसको तपाईँहरूको सही उपचार हुन सक्ने सम्भावना छ र त्यहाँ मार्ग प्रशस्त छ, बाटो खुलेको छ भन्ने त्यो आशय हो। यसलाई तपाईँहरूले कतैबाट कुनै कुनै
होइन सर, बाटो
होइन एकछिन एकछिन
पोलिटिकल्ली होइन, कहीँ कतैबाट प्रभावित होइन, यसमा ढुक्क हुनु मैले आग्रह गर्दछु।
मैले सरलाई एउटा एकैछिन
सर, हजुरले यसरी नै मिठो कुरा गरेर अस्तिको दिनमा पनि हामीलाई भुलाउनु भएको, आज पनि सबैलाई चाहिँ ए ल ए यस्तै रहेछ भन्नु पारेन।
हजुर हजुर
हजुरले त्यो कास्की जिल्ला अदालतले फैसला गरेको फैसला पढ्नु भएन कि यो जग्गा चाहिँ कसैले मुद्दा हाल्दाखेरि हामी योभन्दा अगाडि पनि मुद्दा हालेको थियौँ, यो जग्गा सार्वजनिक होइन भनेर गरेको निर्णय हेर्नु भएन?
हजुर
कहाँ हेर्नु?
त्यो निर्णय हेर्नु भएन? हजुरलाई त्यहाँ थिएन, प्रमाण थिएन?
होइन हजुरको कुरा ठिक छ, हजुरको कुरा जिज्ञासा के हो भने अदालतले फैसला गरेको छ, फैसला गरेको छ भने त्यहाँ कहीँ व्यक्तिको नाममा जग्गा दर्ता हुने ठहर भनेको छ हुनु पऱ्यो नि,
अनि
होइन, जुन चिज सार्वजनिक हुँदैन, हुने ठहर्दैन भनेको चिज चाहिँ तपाईँले सार्वजनिक गराउनु थाल्नुभयो, त्यो त निर्णयको सिधै विरुद्ध
छैन नि। छ, यस्तो छ अदालतले सुन्नु, अदालत
अब बाँकी रहेको सर, अब यसरी त बाँकी रहेको तपाईँहरूले भूमि सुधार मन्त्रालयले अब छुट जग्गा दर्ता भनेर त कहिले नखोले पनि भयो नि त सर।
भयो। सर, अब यो कुराहरू तपाईँ हामी सवाल जवाफभन्दा पनि
अब बाँकी रहेको जग्गा चाहिँ छुट जग्गा किन भन्नुहुन्छ त तपाईँहरूले, होइन र?
छुट जग्गा दर्ता गर्ने म्याद त छ होला नि त, अझै निवेदन दिने म्याद त छ होला नि, त्यसको म्याद सकिएर सुन्नु न, छुट सर हजुरले के एकछिन, यो छुट जग्गा दर्ता गर्ने म्याद त अझै पनि त छ नि।
छुट जग्गा भनेर तपाईँहरू सूचना गर्नुहुन्छ, अनि त्यसपछि भए जति सरकारको हुन्छ भने नागरिकसित राजस्व मात्र असुल गर्ने हो र, होइन र? छ त,
म्याद हुने अवस्थासम्म, म्याद नसकिएको अवस्थामा तपाईँहरू यो अवधिमा दर्ता गर्न आउनु भएन। हामी त अझै 6 महिना, अझै कति माघको कतिसम्म चाहिँ त त्यसको अवधि नै छ।
छ त, छ त,
त्यो अवधि पुरा गर्दाखेरि पनि दर्ताको लागि निवेदन दिन आएन भनेदेखि अनि बल्ल हामीलाई औलो ठड्याउनुहोस्।
बल्ल हो।
हो नि।
तपाईँ अवधि चल्दैछ, चल्दै भएको अवधिमा चाहिँ त हाम्रो अधिकार त छँदैछ।
समय सीमा नलाग्दै अब आएन भन्नु त मिल्छ र काका?
कहाँ
होइन, उहाँले आफ्नो मनगणन्ते पाराले प्रमाण जुटाउनु भएको छ, त्यो चाहिँ त्यसप्रति अब हिजो त्यही किसिमको लागि सम्पूर्ण प्रक्रिया
तपाईँको कार्यालय भएको
होइन, यहाँहरूलाई सजिलो भएन सर,
अगाडि बढेर दर्ता गर्ने। अब अहिले रातारात यो परिवर्तन भएका कुराहरू हुन् होइन, रातारात भयो
छैन त्यस्तो खालको
होइन सर,
सर। अब हामीले आफ्ना कुराहरू हजुरलाई व्यक्त गऱ्यौँ, हाम्रा आक्रोश व्यक्त गऱ्यौँ, विरोध जनायौँ।
ठिक छ, यो गर्नुपर्छ, ठिक छ।
अब हजुरको अनुमतिले हामी चाहिँ एक दुईवटा चाहिँ नारा लगाउँछौँ है।
यो विशेष सर एउटा कुरा सरलाई मैले एउटा कुरा जानकारी राखेँ सबैलाई।
होइन होइन, त्यस्तो
क्याम्पसले नि त्यो जग्गा हाम्रो भनेर दाबी गरेछ होइन सर? क्याम्पसले, पृथ्वीनारायण क्याम्पसले।
अब दाबी मात्रै होइन, धेरै कुराहरू चाहिँ तपाईँको।
अनि पृथ्वीनारायण क्याम्पसबाट तपाईँले गर्नुभएको छ नि निर्णय, नेपाल सरकारमा गएको भन्ने निर्णय, यसको विरोधमा पृथ्वीनारायण क्याम्पसबाट केही आएछ तपाईँकोमा? विरोधहरू केही आएछ?
कति आउनुभयो, कति आउनुभयो, प्राध्यापक आउनु भएको छैन सर।
डेलिगेसन केही आएछ? हाम्रो त लिखितै आइरहेको नि सर। अब
उहाँहरूको त अब फेरि
अनि जग्गा चाहिँ हामी हौँ, हाम्रो के अरे
जग्गा त नि हामी सर होइन।
हो सर।
बाटो छालामा छालको पाएँ, हाम्रो जग्गा चाहिँ हामी हौँ, हामी
सरले फेरि एउटा कुरा कस्तो भन्नुभयो भने जब
हजुर
यो देखेको हाम्रो जग्गा हो,
सम्बन्धित निकायबाट हाम्रो 60 घरे पराजुलीको नाममा लाल पूर्जै आएको छैन,
अर्काले दाबी गर्दैमा पाइन्छ?
हजुर
हामी लाल पूर्जाको प्रक्रियामा हाम्रो फाइलहरू अगाडि बढिरहेको छ।
मैले गरेको दाबी गर्दैमा पाइन्छ? पाइन्छ। नजिक भन्ने नजिक छिमेकी भन्न देख्छ नि त, भन्छ नि त नजिक
लाल पूर्जा नबनिकन आशा त हुँदैन सर होइन। सरले एउटा त्यहाँ निर्णयमा के लेख्नुभएको छ भने आशा नभएको भनेर निर्णय अस्तिको निर्णयमा सुनाउनु भएको छ नि सर, त्यो निर्णय राख्न मिल्छ सर?
हजुर। होइन सर, मैले
होइन
एकछिन, हामीले जब त्यो पराजुली 60 घरे पराजुलीले त्यो हाम्रो जग्गाको लाल पूर्जै हामीसँग बनेको छैन भने हामी त लाल पूर्जा बनाइदेऊ भनेर दबाब दिएका छौँ, अदालतबाट आएको छ, न्यायबाट आएको छ, हामीलाई त लाल पूर्जा बनाइदेऊ भनेका छौँ।
सर
सरले के भन्नु, के लेख्नुभएको छ भने त्यहाँ आशा नगरेको भनेर लेख्नुभएको छ।
लाल पूर्जा बिना त हालसाबी
लाल पूर्जा नभए त्यो लेख्नु मिल्छ सर त्यो निर्णयमा?
होइन, अब यो सारमा के हो भने सारमा के हो भने नि उहाँलाई एउटा निर्णय गराउनु पर्ने परिस्थिति सिर्जना भयो।
नभएको जग्गा हालसाबी
उहाँ चाहिँ आफू कसरी त्यसमा डाइभर्ट हुनुभयो, अब त्यो त उहाँले तपसिलका प्रमाणहरू जुटाउनु भएको छ, त्यहाँ थुप्रै कमजोरी छन्, ती अब न्यायिक निरूपणका बेलामा चाहिँ आउने कुराहरू हुन् होइन। अब उहाँलाई भनेर काम छैन, उहाँले त हिजोको दिन चाहिँ न्यायको हात काटिदिनु भयो होइन। अब यो हिजो नै गल्ती गरिसक्नु भएको छ, अब त्यसप्रति हाम्रो
हामीसित त नेपाल सरकारको विज्ञप्ति पनि हामीसित छ नि। जग्गा धनी प्रमाणपत्र भएकोलाई हालसाबी गरिदिनेछ, जग्गा धनी प्रमाणपत्र नभएको हकमा कुनै जग्गा पनि नापजाप हुने छैन, हालसाबी पनि हुने छैन भन्ने त पत्रिकामै छ त, राजपत्रमै उल्लेख छ त। त्यो बेलामा हामी पनि कार्यालय प्रमुख थिएन, तपाईँ मात्र होइन नि, यहाँ रिटायर भएका छन्, कति छन् यहाँ। पोहोर साल मात्रै होइन, ठिक छ, पोहोर साल मात्रै हामीले मन्दिर बनाएका छौँ। अध्यक्षज्यू सुन्नुहोस्, पोहोर साल मात्रै लगभग 30 लाख रुपियाँ खर्च गरेर हामीले मन्दिर बनाएका छौँ। त्यो ठाउँमा क्याम्पसले कुनै दिन हाम्रो मन्दिर बनाउने कार्यमा बाधा अवरोध गर्न आयो? आयो अध्यक्षज्यू?
हाम्रो हो त, किन आउन पाउँछ? आउनु नै होइन नि।
त्यसो भए त त्यो क्याम्पसको 400 रोपनी पनि दाबी गर्नु
परेन नि, हाम्रो जग्गामा हामीले मन्दिर बनायो 30 लाख, करिब 30 लाख खर्च गरेर एक दिन क्याम्पस आएर हाम्रो जग्गा किन बनाइस् भन्न आयो?
किन
पर्दैन, हामीले अर्का जग्गा गएर मन्दिर बनाउँछौँ।
हामीले भर्खरै मन्दिरको हजुर नि गएर हेर्नुहोस् सर, भर्खर हामीले 30 लाख
हाम्रो आग्रहहरू केही पनि होइन सर।
हाम्रो मन्दिर 30 लाख, करिब 30 लाखमा चाहिँ हामीले निर्माण गऱ्यौँ पोहोर साल। एक दिन रोक्न आयो, महानगर आयो, कार्यालय आयो।
एकछिन वैकुण्ठ, 60 घरे पराजुलीको नाममा चलिरहेको मुद्दाको विषयमा मालपोत कार्यालयबाट गरेको निर्णयको अविलम्ब फिर्ता गरियोस् भन्ने हाम्रो नारा हो, अरू केही छैन। हाम्रो नारै त्यही हो सर। हामी मुर्दाबाद जिन्दाबाद त्यस्ता छैन, हामी पनि अलिकति विवेक छ सर।
त्यसलाई यसो स्टाफलाई पठाएर हामीले यसो त्यो दर्ता नम्बर
अझै पनि गाई भैँसी पाल्ने त छन् कि घाँस काट्न जानुहुन्छ उहाँहरूले।
अनि सर अब हामीले त्यत्रो मन्दिर बनायौँ, फेरि देख्नुभयो होला सरले,
जग्गा हाम्रो हो, अर्काले चाहिँ मेरो हो मेरो भन्दैमा पाइने कुरा हो।
दर्ता नम्बर
जग्गा धनीलाई हटाएर
हामीले त्यत्रो मन्दिर बनाएको छौँ सरले देख्नुभयो होला।
बाबु
क्याम्पसको जग्गा भएको भए हामीले त्यत्रो पराजुली परिवारले त्यहाँ 15, 20, 25 लाख रुपियाँ खर्च
क्याम्पस हाम्रो जग्गा होइन, कसले भन्न सक्छ? कोही
महिलाले गर्न पाइन्छ एक